फुलेछु कसैले नि नटिप्ने भिरमै फुलेछु।
पछिल्लो समय निकै नै चर्चित गीत गाउन सफल भएका लोक तथा दोहोरी गायिका आशा विसी र लोक तथा दोहोरी चर्चित गायक बसन्त विकको पछिल्लो समय केही जानकारी फलोअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। 12 बोलको गीत गाएर दर्शक श्रोताहरू यति धेरै माया र साथ पाउन सफल भएकी लोक तथा दोहोरी गायिका आशा विसीले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफ्नो गृह जिल्ला आफूले दमौलीमा आएर यति धेरै विशेष गरेर महोत्सवमा आएर आफूले र बसन्त विकसँग लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको र आफूले बसन्त विकसँग पहिला पनि विभिन्न ठाउँमा स्टेज कार्यक्रमहरू सेयर गर्दै आएको र फेरि पनि आफूले र बसन्त विकले दमौली विशेष महोत्सवमा आउन पाउँदा आफू निकै खुसी भने जानकारी गराउनु भएको छ। आफ्नो गृह जिल्ला तनहुँ विशेष आफ्नो गृह जिल्ला तनहुँ दमौलीमा आफूहरूको विशेष कार्यक्रममा आफूहरूले आएर यति धेरै रमाइलो गर्न पाउँदा निकै खुसी भएको र विशेष गरेर चर्चित लोक तथा दोहोरी गायक बसन्त विकसँग आफूले लाइभ दोहोरी गाएर यति धेरै दर्शक श्रोताहरूको माया साथ पाएको भनेर चर्चित गायिका आशा विसीले जानकारी गराउनु भएको छ। पछिल्लो समय एकपछि अर्को आफ्नो निकै नै उत्कृष्ट गीतहरू बजारमा आफूले रेकर्ड गरेको गीतहरू बजारमा आइरहेको र चर्चित गायक बसन्त विकसँग आफूले दमौली विशेष महोत्सवमा यति धेरै रमाइलो गर्न पाउँदा आफू निकै खुसी भएर दमौलीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा निकै खुसी भएन चर्चित गायिका आशा विसीले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र बसन्त विकले गाएको गीत पनि विभिन्न लाइभ दोहोरीहरू पनि युट्युब च्यानलमा भएको र आफूले दमौली विशेष महोत्सवमा गाएको गीत भने यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको नै जानकारी गराउनु भएको छ। चर्चित गायक बसन्त विकले पनि आफू विशेष गरेर दमौली महोत्सवमा आउन पाउँदा निकै खुसी भएको र दमौली महोत्सवमा विशेष गरेर दमौली महोत्सवमा आफूले यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाएको र विभिन्न कलाकारहरूसँग आफूले लाइभ दोहोरी गाएर यति धेरै रमाइलो गर्न पाउँदा आफू निकै खुसी भएन र चर्चित गायक बसन्त विकले जानकारी गराउनु भएको छ। बसन्त विकको केही दिन अघि आएको साइली बोलको गीत पनि निकै नै दर्शक श्रोताले मन युट्युब च्यानलमा भएको र दर्शक श्रोताले यति धेरै माया र साथ दिनुभएको भनेर जानकारी गराउनु भएको छ। बसन्त विकले जानकारी दिएअनुसार आफ्नै गृह जिल्ला तनहुँ दमौलीमा आएर यति धेरै रमाइलो गरेर कार्यक्रममा सहभागी हुन पाउँदा आफू निकै खुसी भएर विशेष गरेर दमौलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र विशेष गरेर आयोजकलाई हृदयदेखि आभारी छु भन्दै यस्तो कुरा जानकारी गराउनु भएको छ।